नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई एस्ट्रो मिररमा हार्दिक स्वागत गर्दछु। विक्रम सम्वत 2083 सालको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जीवनलाई जस्तो रूपमा सोच्नु भएको छ, अगाडि बढाउन खोज्नु भएको छ, यहाँहरूको लक्ष्य, उद्देश्य, मिसन, डेस्टिनेसन पनि पुरा होस् भन्ने कामना गर्दछु। त विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल कस्तो रहेको छ भन्ने जानकारी लिएर यो भिडियो यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। त लागौँ तपाईँको वार्षिक राशिफलतर्फ। तुला राशि हुने महानुभावहरूका लागि 2083 साल एउटा सन्तुलन र अवसरको वर्ष रहनेछ। यो वर्ष विशेष गरी तपाईँले वैदेशिक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ, वैदेशिक यात्रा सफल हुनेछ, सामाजिक कार्यले मान सम्मान दिलाउने खालको वर्ष रहनेछ, रोजगारका अवसर प्राप्त हुनेछन्, यथेष्ट धनागमन हुनेछ, पारिवारिक समस्या भने बल्झिरहनेछ, शिक्षा क्षेत्रमा प्रगति हुन आत्मकृपा आवश्यक हुने भन्ने देखिन्छ। त जो दर्शक महानुभावहरू यहाँहरूको तुला राशि रहेको छ, अवश्य पनि वर्षको सुरुवातमा केही निर्णयहरूमा अन्यल र ढिलाइ हुन सक्छ, तर बिस्तारै परिस्थिति तपाईँको पक्षमा हुँदै जाने खालको समय रहनेछ। करियर र व्यापारमा नयाँ अवसरहरू आउन सक्ने, विशेष गरी वर्षको बीचतिर प्रगतिको सम्भावना बलियो भएर जाने खालको समय रहनेछ। प्रेम र दाम्पत्य जीवनमा सम्बन्ध सुधार हुने र समझदारी बढेर जाने खालको पनि यहाँहरूका लागि रहनेछ। शनि शुभ फलदायी भएकाले धन लाभ हुने, राहु र केतुका कारण पुर्ख्यौली सम्पत्तिमा विवाद आउने, पारिवारिक समस्या आउने, नोकरीमा समेत अवगाल खप्नुपर्ने भएकाले विशेष गरी शनि, राहु र केतुको शान्ति गरेर अगाडि बढिदिनु भयो भने यहाँहरूका लागि राम्रो रहनेछ। त तुला राशि हुने महानुभावहरूका लागि एउटा मासिक राशिफल हेर्दा वैशाखमा धननाश र घुमफिर हुने, त्यस्तै गरी जेठमा डर त्रासको समय अवस्थाहरू रहने, स्वास्थ्यमा समस्याहरू आउने, बाधा हुने, त्यस्तै गरी असारमा पाप कर्ममा मन जानाले मान प्रतिष्ठामा आज आउने खालको समय रहनेछ। श्रावण महिनामा हेर्ने भने सुख र समृद्धि अनि त्यसपछि कार्यसिद्धि हुने खालको समय रहनेछ। भदौमा हेर्ने भने धननाश र सुख वृद्धि भएर जानेछ। त्यस्तै गरी असोजमा हेर्ने भने धननाश र पीडाकै समय रहनेछ। कार्तिकमा स्थान परिवर्तन र नयाँ ठाउँको यात्रा भने रहनेछ। मङ्सिरमा गएर तपाईँको व्यवसायमा हानि नोक्सानी रहने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। त्यसै गरी पुसमा हेर्ने हो भने धन र सुख मिल्ने खालको समय यहाँहरूका लागि रहनेछ। माघमा हेर्ने भने रोग भएर मानहानि खालको समय रहनेछ। फागुनमा हेर्ने भने शत्रुनाश अनि सुखको वृद्धि हुने खालको समय यहाँहरूका लागि रहनेछ। चैतमा हेर्ने भने नयाँ कामको सुरुवात हुनेछ। त्यस्तै गरी तुला राशि हुने महानुभावहरूका लागि आर्थिक दृष्टिकोणले साउन, भदौ, पुस र चैत महिना शुभ रहनेछन्। लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूका लागि यो वर्ष मध्यम फलदायी वर्ष रहनेछ। त विशेष गरी वृश्चिक राशिका लागि 2083 साल समग्रमा परिवर्तन र प्रगतिशील अवसरले भरिएको वर्ष रहनेछ। वर्षको सुरुवातमा केही चुनौती, मानसिक तनाव र काममा ढिलाइ भए पनि बीचतिर परिस्थितिहरू सुधार हुँदै जाने, नयाँ अवसर, करियर उन्नति र आर्थिक लाभ हुने खालको समय यहाँहरूका लागि रहनेछ। साझेदारीबाट फाइदा लिन सक्ने खालको समय यहाँहरूका लागि रहनेछ भने प्रेम र पारिवारिक जीवनमा कहिलेकाहीँ उतार चढाव आए पनि धैर्य र समझदारीले सम्बन्ध बलियो बनाउँदै जाने खालको समय यहाँहरूका लागि हुनेछ। त विशेष गरी वृश्चिक राशि हुने भएका महानुभावलाई बृहस्पति शुभ रहनाले पठन पाठन राम्रो हुनेछ। धार्मिक तीर्थयात्रा हुने खालको समय रहनेछ। माङ्गलिक कार्यमा अधिक मन जानेछ। त्यस्तै गरी मध्य भागमा केही आर्थिक सङ्कटको सामना गर्नुपर्ने देखिन्छ। शनि अशुभ रहनाले आर्थिक समस्याले चिन्ता थप्ने खालको, सन्तान सम्बन्धी चिन्ताले समेत सताउने खालको समय यहाँहरूका लागि रहनेछ। राहु र केतुका कारण जग्गा जमिन र वाहन सम्बन्धी विवाद हुने खालको समय रहनेछ। नोकरीमा थुप्रै अब्जस खप्नुपर्ने खालको समय रहनेछ। विशेष गरी वृश्चिक राशि हुने महानुभावहरूलाई वैशाखमा हेर्ने भने शत्रुनाश हुनाले सुखको अनुभव हुनेछ। त्यस्तै गरी जेठमा यात्रा र आर्थिक क्षति हुने, असारमा स्वास्थ्य समस्याले सताउने, श्रावणमा पाप कर्ममा मन जाने। त्यस्तै गरी जो दर्शक महानुभावहरू यहाँहरूको वृश्चिक राशि छ, अवश्य पनि भदौमा काम बनिने। त्यस्तै गरी यहाँहरूका लागि असोज महिनामा हेर्ने भने धनलाभ र सुख बढ्ने, कार्तिकमा धननाश र पीडा हुने, मङ्सिरमा स्थान परिवर्तन हुने, पुसमा गएर व्यवसायमा हानि हुने, माघमा ऋण भएर मानहानि हुने, फागुनमा आर्थिक सङ्कट र त्यस्तै गरी चैतमा सुख समृद्धि हुने खालको समय रहनेछ। विशेष गरी वृश्चिक राशि हुने महानुभावहरूलाई वैदेशिक क्षेत्रको काममा समस्याहरू आउने खालको वर्ष रहनेछ। पशु व्यवसाय र कृषिबाट मनज्ञ लाभ लिन सक्ने खालको समय यहाँहरूका लागि हुनेछ भने नोकरीमा भने मान सम्मान बढ्ने खालको समय 2083 साल रहनेछ। वृश्चिक राशिका लागि आर्थिक दृष्टिकोणले वैशाख, भदौ, असोज र माघ महिना शुभ रहनेछन्। अब लागौँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूका लागि 2083 साल मिश्रित र प्रगतिमुखी वर्ष रहनेछ। वर्षको सुरुवातमा केही चुनौतीहरू आए पनि तपाईँको कामकाज र आर्थिक क्षेत्र एउटा धैर्यता र मेहनतले बिस्तारै सुधार हुँदै जाने खालको वर्ष रहनेछ। यो वर्ष विशेष गरी बृहस्पति मध्य भागमा शुभ रहनाले माङ्गलिक कार्य हुने, धार्मिक तीर्थ यात्राहरूको समय रहने, नयाँ कामको इनिसिएसन हुने खालको पनि समय रहनेछ। प्रायःजसो ग्रहहरू अशुभ रहने भएकाले धनुराशि हुने महानुभावहरूलाई जग्गा जमिन पुर्खौली सम्पत्तिमा विवाद हुने खालको समय पनि रहनेछ। मानसिक तनावहरू बढ्ने, आफन्तमा वैरभाव हुने, आर्थिक सङ्कट हुने जस्ता अशुभ फलहरू लाग्ने भएकाले विशेष गरी नवग्रहको पूजाहरू गरेर अगाडि बढिदिनु भयो भने यहाँहरूका लागि राम्रो रहनेछ। वैदेशिक क्षेत्रका कामहरू भने बन्नेछन्। नोकरी र व्यापारमा राम्रै लाभ लिने खालको समय यहाँहरूका लागि रहनेछन्। त्यस्तै गरी शिक्षा क्षेत्र भने यहाँको लागि सुधार उन्मुख हुने खालको वर्ष रहनेछ। धनुराशिका लागि मासिक राशिफल हेर्ने भने वैशाखमा धननाश र आर्थिक सङ्कट रहने, जेठमा शत्रुनाश र सुख हुने, असारमा लामो यात्रा, त्यस्तै गरी श्रावणमा स्वास्थ्य समस्या, भादौमा हेर्ने भने पाप कर्ममा मन जाने, मानहानि हुने, त्यसै गरी असोजमा हेर्ने थुप्रै कामहरू बन्ने, सुख हुने, कार्तिकमा हेर्ने भने धनलाभ र सुख वृद्धि भएर जाने खालको समय पनि यहाँहरूका लागि रहनेछ। त धनुराशिका लागि मङ्सिर महिना हेर्ने भने धननाश र पीडा हुने खालको समय रहनेछ। पुसमा स्थान परिवर्तन, त्यस्तै गरी माघ महिनामा हानि नोक्सानी, डर त्रासको वातावरण पनि रहनेछ भने फागुन महिनामा हेर्ने भने धन प्राप्ति र सुख वृद्धि भएर जाने खालको समय यहाँहरूका लागि रहनेछ। चैत महिनामा स्वास्थ्यमा समस्या हुने, मानहानि हुने भएकाले विशेष गरी आफ्नो दिनचर्यामा विशेष ख्याल राखेर अगाडि बढिदिनु भयो भने यहाँहरूको लागि सामान्य रहनेछ। आर्थिक दृष्टिकोणले धनुराशि हुने महानुभावका लागि जेठ, असोज, कार्तिक र फागुन महिना शुभ रहेका छन्। अब लागौँ मकर राशितर्फ। मकर राशि हुने महानुभावका लागि विक्रम 2083 साल शुभ समय रहेको वर्ष रहनेछ। यो वर्ष विशेष गरी सामाजिक कार्यमा सक्रिय भइनेछ। पठन पाठन राम्रो हुनेछ। चौतर्फी रूपमा आम्दानी बढ्नेछ। रोजगारीको प्रबल सम्भावना भने बढेर जाने देखिन्छ। वैदेशिक यात्रा लाभदायक हुनेछ। पारिवारिक सुख मिल्नेछ। र जो दर्शक महानुभावहरू यहाँहरूको मकर राशि छ, अवश्य पनि बृहस्पति शुभ फलदायी भएकाले आम्दानीका क्षेत्रहरू स्रोतहरू बढेर जाने, एउटा नोकरी र सामाजिक क्षेत्रबाट पनि मान सम्मान मिल्ने खालको समय यहाँहरूका लागि रहनेछ। त विशेष गरी मकर राशि हुने महानुभावको लागि मासिक फल हेर्दा वैशाखमा रोग भएर मानहानि हुने खालको समय रहनेछ। जेठमा धननाश र चिन्ता हुने खालको समय रहनेछ। असारमा गएर हेर्ने भने शत्रुनाश र सुख वृद्धि भएर जाने खालको समय यहाँहरूका लागि रहनेछ। श्रावणमा हेर्ने भने लामो यात्रा र खर्च वृद्धि हुने, भदौमा गएर हेर्ने भने पारिवारिक समस्याबाट चिन्ता हुने, असोजमा मान सम्मानमा असर पर्ने, कार्तिकमा कर्मसिद्धि र सुख वृद्धि भएर जाने खालको समय पनि यहाँहरूका लागि रहनेछ। मङ्सिर महिना मकर राशिका लागि हेर्ने भने धन लाभ र सुख वृद्धि हुने, पुसमा पीडा भएर अशान्तिको समय रहने, माघमा स्थान नाश र यात्रा रहने हुने खालको समय पनि हुनेछ। त्यस्तै गरी फागुनमा हेर्ने भने मानहानि र भए, चैतमा धन लाभको योग पनि रहेको छ। आर्थिक दृष्टिकोणले मकर राशि हुने महानुभावका लागि 2083 सालमा असार, कार्तिक, मङ्सिर र चैत महिना एकदम शुभ रहेका छन्। लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावका लागि 2083 साल सामान्य वर्ष रहनेछ। विशेष गरी आध्यात्मिक जीवनको एउटा सुरुवात हुनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। आय आर्जनका ढोकाहरू स्रोतहरू खुलेर जानेछन्। मान प्रतिष्ठा इज्जतहरू वृद्धि हुनेछ। शत्रुको पनि साथ मिल्ने खालको वर्ष 2083 साल रहनेछ। व्यापारमा सन्तुष्टि मिल्नेछ। रोजगारीका अवसरहरू प्राप्त हुनेछन्। त विशेष गरी कुम्भ राशि हुने महानुभावहरूका लागि वर्षको मध्य भागमा देवगुरु बृहस्पति अनुकूल रहनाले धन लाभ हुने, मान सम्मान मिल्ने र पदो उन्नति हुने खालको पनि समय यहाँहरूका लागि रहनेछ। शत्रुहरूको सहयोगले पनि यहाँहरूको कामहरू सिद्धिमा पुग्ने, एउटा काम मिसनमा पुर्याउन सक्ने खालको समय रहनेछ। त्यस्तै गरी शनि, राहु, केतु र बृहस्पति आदि अंश ग्रहहरू यो वर्षको मध्यमतिर अशुभ हुनाले झुटो आरोपहरू लाग्ने, मनमा अशान्ति हुने, आलस्य बढ्ने, शत्रुहरू बढ्ने, सञ्चित धनको नाश गराउने, पारिवारिक कलाकलेश गराउन सक्ने भएकाले विशेष गरी आफ्नो व्यवहारिक जीवनमा एउटा प्र्याक्टिकल एप्रोचमा विशेष ध्यान दिएर अगाडि बढिदिनु भयो भने यहाँहरूको लागि राम्रो रहनेछ। त्यस्तै गरी यी ग्रहहरूको शान्ति गरेर पनि अगाडि बढिदिनु भयो भने, नवग्रहको पूजा गरेर अगाडि बढिदिनु भयो भने पनि कुम्भ राशि हुनुभएका मानवहरूका लागि सामान्य रहनेछ। त कुम्भ राशि हुने महानुभावहरूका लागि एउटा महिनाको आधारमा राशिफल हेर्दा वैशाखमा स्वास्थ्य समस्या र धनलाभ, जेठमा हेर्ने भने मानहानि कष्ट, त्यस्तै गरी असारमा हेर्ने भने शत्रुनाश र सुख प्राप्ति हुने खालको वर्ष रहनेछ। त्यस्तै गरी श्रावणमा अनावश्यक खर्च बढ्ने, भदौमा पारिवारिक चिन्ता र स्वास्थ्यमा समस्या रहने, सुनमा हेर्ने भने पाप कर्ममा मन जाने र मानहानि हुने खालको समय रहनेछ। कार्तिकमा भने कामहरू बनिने, मङ्सिरमा कुम्भ राशिका लागि धनलाभ, त्यस्तै गरी पुसमा पनि धनलाभकै समय रहनेछ भने माघमा गएर स्थान परिवर्तन हुने, पीडाहरू कम हुँदै जाने खालको पनि समय यहाँहरूका लागि रहनेछ। फागुन महिनामा हेर्ने भने व्यापार व्यवसायमा हानि र चैतमा कुम्भ राशिका लागि सुख बढ्नेछ। आर्थिक दृष्टिकोणले कुम्भ राशि हुने महानुभावहरूका लागि वैशाख, श्रावण, मङ्सिर र पुस महिना शुभ रहेका छन्। र अन्तमा लागौँ मीन राशितर्फ। मीन राशि हुने महानुभावको लागि 2083 साल एउटा मिश्रित फलदायी वर्ष रहनेछ। यो वर्ष वैदेशिक यात्राबाट विशेष आम्दानी हुनेछ। साथीभाइको साथले नयाँ कामको सुरुवात हुनेछ। विद्यामा विशेष दक्षता देखिनेछ। दान धर्म तथा परोपकारमा मन जाने खालको वर्ष रहनेछ। रोजगारको विशेष योगहरू पनि देखिने खालको वर्ष रहनेछ। त विशेष गरी मीन राशि हुने महानुभावलाई बृहस्पति शुभ रहनाले अध्ययन अध्यापन कार्यहरू सफल रहने, परिवारमा माङ्गलिक कार्य हुने, सन्तानको सुख मिल्ने वर्ष 2083 साल रहनेछ। मङ्सिर महिनासम्म राहुको अनुकूलताका कारण नयाँ कामको सुरुवातहरू हुने, नोकरी प्राप्तिको योग समेत रहनेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्। मङ्सिर पछाडि अलिकति झमेलामा फस्नुपर्ने, अनावश्यक खर्चहरू हुने, अलिक कलेस गराउने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने यहाँहरूका लागि राम्रो रहनेछ। मीन राशि हुने महानुभावहरूलाई शनिको साढे सातीको नकारात्मक प्रभावबाट बच्न विशेष गरी यहाँहरूले शनिको स्तोत्रम पाठहरू, महामृत्युञ्जय मन्त्र पाठहरू गरिदिनु भयो भने यहाँहरूका लागि राम्रो हुनेछ। मीन राशि हुने महानुभावहरूका लागि एउटा मासिक फल हेर्दाखेरि वैशाखमा हानि नोक्सानी, जेठमा धनलाभ र सुख, असारमा स्वास्थ्य समस्याहरू रहने खालको समय यहाँहरूका लागि रहनेछ। त्यस्तै गरी मीन राशिका लागि श्रावणमा आर्थिक सङ्कट, भदौमा शत्रुनाश र सुख वृद्धि हुने खालको समय रहनेछ भने असोजमा हेर्ने भने धन नाश र यात्रा हुने खालको समय पनि रहनेछ। कार्तिकमा भने स्वास्थ्य समस्याहरू रहने, स्वास्थ्य सम्बन्धी चिन्ताहरू बढेर जाने खालको समस्या पनि रहनेछ। मङ्सिरमा मानहानि, त्यस्तै गरी पुसमा सुख र कार्य सिद्धि हुने खालको वर्ष रहनेछ। त्यस्तै गरी माघमा हेर्ने भने धन प्राप्ति, फागुनमा धननाश र पीडाको समय रहनेछ भने अन्त्यमा चैतमा गएर स्थान परिवर्तनको योग रहेको छ। मीन राशि हुने महानुभावहरूलाई आर्थिक दृष्टिकोणले जेठ, भदौ, पुस र माघ महिना शुभ रहनेछन्। त हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै, यदि यहाँहरू आफ्नो चिना कुण्डली देखाउन चाहनुहुन्छ, आदर्श जन्मपत्रिका बनाउन चाहनुहुन्छ, त्यस्तै गरी रत्न वास्तु सम्बन्धी सेवा लिन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई भने यहाँहरूको समय उत्तम तरिकाले बितोस् भन्ने कामनाका साथ म प्रस्तोता भने बिदा माग्न चाहन्छु। नमस्कार।